दसैँ तिहार आउँदा, दसैँ तिहार आउँदा भेटौँला मन लाउँदा, रुन्छ मन मायाले छुट्टिन पाउँदा, दसैँ तिहार।
भेटौँला मन लाउँदा हुन्छ मन मायाले छुट्टिन पाउँदा। दसैँ तिहार।
हे पोहोर ढाँट्यौ परार नि ढाँट्यौ दाइ, ढाँट्दा ढाँट्दै 2 वर्ष काट्यौ दाइ।
स्याबास।
पोहोर ढाँट्यौ परार नि ढाँट्यौ दाइ, ढाँट्दा ढाँट्दै 2 वर्ष।
हे बसेको छु दिनरात हात चलाएर, गोजी भर्छन् मलाई काम दलार। बसेको छु दिनरात हात चलाएर, गोजी भर्छन् मलाई।
हे खेतबारीमा तरकारी छ बेच, रगत नि पसिना नबेच। खेतबारीमा तरकारी छ बेच, रगत अनि पसिना।
रोयो गाउँ बेसी अब त फर्केर आऊ है परदेशी, अब त फर्केर आऊ है परदेशी।
नमस्कार अनि हार्दिक स्वागत छ देश तथा विदेशमा रहनुभएका समस्त विशुद्ध नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने हाम्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म मानसिंह बहिनी टीका र धनमायाको तर्फबाट साङ्गीतिक अभिवादन छ।
नमस्कार।
विशेष गरी आज हामी फुर्सदको समय मिलाएका छौँ, फुर्सद त थिएन, फुर्सद मिलाएका छौँ।
हजुर,
धेरैको गुनासो आयो हिजो आजको बसाइमा टीका मानसिंह किन सँगै आउनु हुँदैन, प्रस्तुत हुनु हुँदैन भन्नुभएको छ। यस्तो धेरैको गुनासो छ। तपाईँको जिज्ञासा मेटाउनुको लागि हामीले छोटो समय निकालेका छौँ। अन्त्यसम्म हेर्दै गर्नुहोला। आजको बसाइ रमाइलो पनि रहनेछ, रमाइलो दोहोरी पनि गाउनेछौँ। धनमाया नेपाली माउसुलीको पनि आज रमाइलो हुनेछ, होइन?
एकदमै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली लोकदोहोरीलाई धेरै माया गर्नुहुने आदरणीय दर्शक श्रोताहरूलाई म लोकदोहोरी गायिका तथा इन्द्रेणी कार्यक्रमको सदस्य टीका सानुको तर्फबाट फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। धेरै समय भयो म अत्यन्तै बिजी, दाइ पनि आफ्नो काममा बिजी, त्यसकारणले हामीसँगै जोडिएर काम नगरे पनि हामी रिसाएको पनि छैनौँ। कतिपयले मलाई व्यक्तिगत म्यासेन्जरमा म्यासेज गर्नुभयो, तपाईँहरूको त्यति राम्रो सम्बन्ध, त्यति राम्रो दाइ बहिनीको नाता किन तपाईँहरू आजभोलि सँगै देखिनु हुँदैन, के भयो, कतै मनमुटाव भयो कि, बुहारी गीतको काम गरिरहँदाखेरि केही मनमुटाव भयो कि सम्म भन्नुभयो कतिपयले। त्यस्तो केही पनि होइन, हामी दाइ आफ्नै काममा बिजी हुनुहुन्छ, म अब इन्द्रेणी कार्यक्रममा हरेक दिन उपस्थित हुनुपर्छ, त्यस कारणले बिजी हुँदाखेरि हामीसँगै जोडिएर नआएको मात्रै हो। तर हामी हरेक दिन एकपटक फोनमा बोल्छौँ, दाइ कता हो, आजको प्लान के छ भनेर सोध्ने, दाइले पनि मलाई सोध्नुहुन्छ, मैले पनि दाइलाई सोध्छु। र हामी बिचमा जति पनि कामहरू भइरहन्छन् त्यो सहकार्यमै भइरहन्छन्। अब हामी छिट्टै दसैँ गीतको पनि तयारी गर्दैछौँ, दाइले र मैले शब्द कोर्ने प्रयास गर्दैछौँ, त्यसमा धनमाया म्याउसुलीको पनि आवाज रहनेछ, सँगै म आफैले गाउनेछु, दाइले गाउनुहुनेछ। यहाँहरूलाई अत्यन्तै मेहनत गरेर एउटा राम्रो दसैँको कोसेली सुम्पिने विचार गरिरहेका छौँ। अब हाम्रो म्याउसुली पनि बोल्नुहुन्छ केही कुरा, आज चाहिँ टिक्कै पर्नु भएको छ, नयाँ दुलैनी रानी जस्तो पनि हुनुभएको छ।
धनमायाको आवाज।
मेरो पनि अब देश तथा विदेशमा रहेर यतातता छरिएर बस्ने तमाम आदरणीय दर्शक श्रोताहरूमा म धनमाया नेपालीको तर्फबाट पनि नमस्कार छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो भिडियोहरू हेर्नुहोला होइन, माया गरिदिनुहुन्छ, अत्यन्तै खुसी लाग्छ। धेरै दिनपछि आज उहाँहरूसँग आउन पाएको छु, किनकि हामी एउटै घरमा बसे पनि एकदम व्यस्त हुनुहुन्छ, त्यही भएर खासै भेट पनि नहोला जस्तो लागिरह कि। अब म व्यस्त, म आउँदाखेरि टीका जानुहुन्छ, टीका आउँदा म फेरि जान्छु, त्यस्तो भइरह। तर आज एउटा भेट्ने मौका पाएँ, एकदम खुसी छौँ हामी दाजुबहिनीहरू।
त्यही हो, जे जस्तो भए पनि आखिर नजिक परेली झैँ टाढा, ओदानको तीन खुट्टा जस्तै हो हामी, यहाँले हेरिरहनु भएको छ। त्यही हो, यहाँलाई हाम्रो वास्तविक कुरा सुनाउनुको लागि हामी आज तपाईँसँग यसरी क्यामेराको अगाडि बसेका छौँ। हामी क्यामेरा पछाडि त धेरै बस्थ्यौँ, क्यामेरामा आउँदाखेरि नै आफ्नो पाठले आफ्नो तरिकाले आइरहेका थियौँ र दसैँ विशेषमा फेरि हाम्रो दमदार प्रस्तुति आउने नै छ, तपाईँले त्यसको लागि धैर्य गर्नैपर्छ। र दसैँकै सन्दर्भमा छौँ, हाम्रो धनमायाको आवाजमा एउटा दसैँको गीत सुन्छौँ तपाईँको लागि, होइन? गीत त सुनाउनै पर्यो।
सुनाउनु पर्छ।
गाउँछु मैले दसैँको गीत, तैपनि मेरो आज यस्तो घाँटी दुखेको छ।
आज घाँटी दुखेको छ, साडीमा चट्ट पर्नु भएको छ, कार्यक्रममा जाँदै हुनुहुन्छ धनमाया पनि, होइन?
सानो कार्यक्रममा जानको लागि तयारी भएको थिएँ।
सानो हुँदैन कार्यक्रम, जहिले पनि ठुलो हुँदैन।
ठ्याक्कै दाइ आउनुभयो, छोटो भलाकुसारी गरौँ भनेर म पनि सामेल भएको। आदरणीय दाई विष्णु खत्री अनि बिमा कुमार दुराको गीत छोटो सुनाउन चाहन्छु।
ओके,
हुन्छ, हामी सुनिदिनु होला है त।
म सुन्छु।
कस्तो लाग्छ धनमायाको आवाज तल कमेन्ट पनि गरिदिनु होला।
हे गाउँमा पाइलो खै कहिले टेकाउँछौ, सधैँ मेरो दुर्दशा देखाउँछौ, दसैँ तिहार आउँदा, दसैँ तिहार आउँदा भेटुन मन लाउँदा, रुन्छ मन मायाले छुट्टिन पाउँदा, दसैँ तिहार आउँदा भेटुन मन लाउँदा, रुन्छ मन मायाले छुट्टिन पाउँदा।
भेटुन मन लाउँदा रुन्छ मन मायाले छुट्टी नपाउँदा, दसैँ तिहार आउँदा भेटुन मन लाउँदा रुन्छ मन मायाले छुट्टी नपाउँदा।
धन्यवाद।
कति राम्रो।
धन्यवाद नौसुनीलाई निकै मिठो प्रस्तुतिको लागि।
दसैँ तिहार आउँदा भेटुन मन लाउँदा रुन्छ मन मायाले छुट्टी नपाउँदा। कतिपय त विदेशमा हुनुहुन्छ होला, दसैँमा घर आउँछु आउँछु भन्दा भन्दै पनि आउन नपाएको अवस्था हुनसक्छ। तपाईँलाई छुन सक्छ धनमायाको यो गीतले, होइन?
कस्तो लाग्छ, के लाग्छ, सल्लाह सुझाव लेख्न नबिर्सिनुहोला। र मलाई माया गर्ने, मेरो गीत सङ्गीतलाई माया गर्ने, धनमायालाई माया गर्ने, धनमायाका आवाजलाई, उहाँले गाएका गीतहरूलाई माया गर्ने, त्यसै गरी मानसिंह दाईलाई, मानसिंह दाईको व्यक्तिगत आचरणहरूलाई माया गर्ने सम्पूर्ण दर्शकहरूले आजको भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र कहाँबाट कमेन्ट गर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला, हामी अझ धेरै खुसी हुनेछौँ। अब दाईको गीत सुन्छौँ हामी।
हे होला गाउँघर रङ्गी र चाङ्गी, रङ्गी र चाङ्गी, कतै झ्याउरे कहीँ बज्लान् सारङ्गी, जमरा टिका निधारमा, गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा, गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
वाह वाह।
दाईलाई पनि धेरै धेरै धन्यवाद अत्यन्तै मिठो प्रस्तुतिको लागि। हामी यहाँहरूको माझमा आज अलिकति रमाइलो गरौँ भनेर थोरै समय छुट्याएर उपस्थित भएका छौँ। धनमाया नेपाली आज कार्यक्रममा जाँदै हुनुहुन्छ, तयारी हुनुहुन्छ, दाई पनि बिजी हुनुहुन्छ, दिउँसो आफ्नै काम छन् र म पनि आजै सल्यान जाँदैछु कार्यक्रमको लागि। पछिल्लो समयमा यहाँहरूले अत्यन्तै धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब हामी दाईले नै केही कुराहरू भन्नुहुनेछ, मैले भनिसकेँ मेरो कुराहरू।
त्यही हो, हामी छोटो मिठो बसाइमा तपाईँलाई हामी सँगै प्रस्तुत हुनको लागि मात्र आएको। तपाईँको जिज्ञासा थियो कि हिजो आज किन तपाईँहरूसँगै आउनु भएको हुँदैन भन्नुभएको थियो, त्यसै कारणले आएका मात्रै हौँ। र हामीलाई देख्ने बित्तिकै दोहोरीकै अपेक्षा गर्नुभएको हुन्छ। हामी दसैँ सन्दर्भमा कुराकानी गरिरहेका छौँ र दसैँ गीत पनि के कसरी निकाल्ने भनेर छोटो समीक्षा पनि गर्दैछौँ हामीले। त्यसै बसाइमा दसैँकै एउटा मिठो दोहोरी टिकाबाट सुरु गर्छौँ र तपाईँले अन्त्यसम्म हेर्नुहोला। हामी प्लस तपाईँको मनोरञ्जनको लागि मात्र रहनेछ है त।
हे हेलो दाजी के गर्दैछौ त नि, कति साह्रै निष्ठुरी हौ त नि। ए तेरो दाजु
आउँथे तै घर, बुढी आमा रोइरहेछिन् घर।
घर बुढी आमा रोइरहेछिन् घर,
हेलो दाजु के
बस बहिनी भेट्ने दिन कुरी, घर आउँदैछु नभन निष्ठुरी। बस बहिनी भेट्नलाई कुरी, घर आउँदैछु नभन निष्ठुरी। यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले हो निष्ठुरीलाई दाइ तिमीले नभने।
हे पोहोर ढाँट्यौ परार नि ढाँट्यौ दाइ, ढाँट्दा ढाँट्दै 2 वर्ष काट्यौ दाइ।
स्याबास।
पोहोर ढाँट्यौ परार नि ढाँट्यौ दाइ, ढाँट्दा ढाँट्दै 2 वर्ष काट्यौ दाइ। मेरो दाजु आऊ छिटै घर, बुढी आमा रोइरहेछिन् धरर। मेरो दाजु आऊ छिटै घर, बुढी आमा रोइरहेछन् धर। बुढी आमा रोइरहेछन् धरर।
हे बहिनी तिमीलाई ढाँट्ने मन थिएन, पापी साउले तल भइदिएन। बहिनी तिमीलाई ढाँट्ने मन थिएन, पापी साउले तल भइदिएन। यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। हे यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। निष्ठुरीलाई दाइ तिमीले नभने।
हे धन कमाएर लाँदैन मरेर, फर्क उता नफिर्ने गरेर। धन कमाएर लाँदैन मरेर, फर्क उता नफिर्ने गरेर। मेरो दाजै आऊ छिटै घर, बुढी आमा रोइरहेछन् धरर। मेरो दाजै आऊ छिटै घर, बुढी आमा रोइरहेछन् धर। बुढी आमा रोइरहेछन् धरर।
हे दसैँसम्म जसरी फर्किन्छु, काजी जस्तै बैकले घर किन्छु। दसैँसम्म जसरी फर्किन्छु, काजी बाजै बैकले घर किन्छु। हे यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। हे यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। हे निष्ठुरीलाई दाइ तिमीले नभने।
हे कति शान्ति दिएन धनले, खोले खाम्ला आनन्दित मनले। कति शान्ति दिएन धनले, खोले खाम्ला आनन्दित मनले। मेरो दाजै आऊ छिटै घर, बुढी आमा रोइरहेछन् धरर। मेरो दाजै आऊ छिटै घर, बुढी आमा रोइरहेछन् धर। बुढी आमा रोइरहेछन् धरर।
हे दुई भाइनाले एउटै थाल समाउँदै, बरु एक छाक खानी हो रमाउँदै।
हो त नि।
दुई भाइनाले एउटै थाल समाउँदै, बरु एक छाक खानी हो रमाउँदै। यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। हे निष्ठुरीलाई दाइ तिमीले नभने। स्याबास।
हे खेतबारीमा तरकारी बेच, रगत नि पसिना नबेच। खेतबारीमा तरकारी छ बेच, रगत अनि पसिना नबेच। मेरो दाजै आउँछै आउ घर, बुढी आमा रोइरहेछन् धरर। मेरो दाजै आउ कि आउ घर, बुढी आमा रोइरहेछन् धरर। ए बुढी आमा रोइरहेछन् धरर।
हे बसेको छु दिनरात हात चलाएर, गोजी भर्छन् मलाई काम दलार। बसेको छु दिनरात हात चलाएर, गोजी भर्छन् मलाई काम दलार। यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। हे यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने, निष्ठुरीलाई दाइ तिमीले नभने।
हे विदेशबाट फर्कनुस् हजार दाई। मेरो दाई मात्रै होइन, विदेश गएका सबैजना दाईहरू फर्किनुहोस् नेपालमा, हजारौँ जति हुनुहुन्छ सबैजना फर्किनु पर्यो अब।
हजारौँ दाइहरू।
हे विदेश गएका फर्किनुहोस् हजार दाई, अमेरिका झैँ बनाम्ला नेपाललाई। विदेशबाट फर्किनुहोस् हजार दाई, अमेरिका झैँ बनाम्ला नेपाललाई। मेरो दाजु आऊ छिटै घर, बुढी आमा रोइरहेछन् धरर। मेरो दाजै फर्कनुहोस् घर, बुढी आमा रोइरहेछन् धरर। ओइ बुढी आमा रोइरहेछन् धरर।
हे आउँछौ बहिनी जसरी हेर, युवा शक्ति खाडीलाई छोडेर। आउँछौ बहिनी जसरी हेर, युवा शक्ति खाडीलाई छोडेर। हे यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। ए यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। ए निष्ठुरीलाई दाइ तिमीले नभने।
हे गैती खन्नी बेल्चनी चलाम्ला, नुनदेखि सुन सब यतै फलाम्ला। गैती खन्नी बेल्चनी चलाम्ला, नुनदेखि सुन सब यतै फलाम्ला। मेरो दाजै आऊ छिटै घर, बुढी आमा रोइरहेछन् धरर। मेरो दाजै आऊ छिटै घर, बुढी आमा रोइरहेछन् धरर। ओइ बुढी आमा रोइरहेछन् धरर।
हे आउँछौ अब समुद्र तरेर, आफ्नै देशमा केही गर्ने गरेर।
फर्क अब समुद्र तरेर, आफ्नै देशमा केही गर्ने गरेर।
आउँछौ अब समुद्र तरेर, आफ्नै देशमा केही गर्ने गरेर।
मेरो दाजै फर्किनु घर, बुढी आमा रोइरहेछन् धरर। मेरो दाजै आऊ छिटै घर, बुढी आमा रोइरहेछन् धरर। मेरो दाजै फर्किनु घर, बुढी आमा रोइरहेछन् धरर। ए बुढी आमा रोइरहेछन् धरर। मेरो दाजै आऊ छिट्टै घर, बुढी आमा रोइरहेछन् धरर भन्दै थियौँ दोहोरीबाट। यो गीतका स्रष्टा सर्जकदेखि गायक गायिका आदरणीय दिदीहरू दाईहरू सबैलाई सम्झना भन्दा पनि सम्मान छ।
सम्मान छ, सम्मान छ।
सबैजनालाई सम्मान गर्दै यो दोहोरी हामीले छोटो मिठो प्रस्तुत गऱ्यौँ, किनकि हामीसँग धेरै समय पनि छैन र तपाईँहरूसँग भेट्न मात्रै आएको हामी, अन्य कार्यक्रमभन्दा हजुर एकदमै भेटघाट मात्रै गर्न खोजेको।
आउँदा आउँदै फेरि
यो दोहोरी कस्तो लाग्यो, के लाग्यो, यहाँहरूलाई मन पर्यो भने यो कार्यक्रम भन्दा पनि यो भिडियोलाई चाहिँ धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।
सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला राग मिडिया भन्न चाहन्छु। र अब हामी यो भिडियो एकदमै छोटो अनि मिठो बनाउने प्रयासमा छौँ। अहिलेलाई एउटा धनमायाको गीत सुन्छौँ जाँदा जाँदै।
फेरि पनि मेरो गीत।
विशेष गरी अब धनमायाको त्यति बोल्ने बानी छैन होइन, हामी स्पष्ट भन्दा हाम्रै जबरजस्ती हाम्रै करकापले बोल्नुहुन्छ, तपाईँहरूले धनमायालाई बोल्न दिनुहुन्न किन भन्नुहुन्छ
हजुर।
होइन, उहाँलाई त्यस्तो आरोप नलाउनु, मलाई बोल्नै आउँदैन।
कतिले होइन।
धेरैले भन्नुहुन्छ गुनासो गर्नु, अहिले धेरै सिकिसक्नु भएको छ।
तर अहिले धेरै मिठो बोल्नु भइसकेको छ धनमाया होइन। हामी कुनै पनि कामहरूमा धनमायालाई हामी छुटाउने गरेका छैनौँ, यो पनि तपाईँलाई जानकारी होस् भन्दै
ल
रोयो गाम बेसी गाउँछु।
रोयो गाम बेसी धनमायाको आवाजमा।
हे फेरि आयो दसैँ र तिहार, तिमी कहिल्यै आउँछौ त पियारा, रोयो गाम बेसी। अब त फर्केर आऊ है परदेशी, अब त फर्केर आऊ है परदेशी।
धन्यवाद धेरै धेरै
गाह्रो भयो, घाँटी दुखेछ एकदम।
मिठो प्रस्तुति भयो।
अब त फर्केर आऊ है परदेशी, जति पनि परदेशी हुनुहुन्छ सकभर आफ्नो भिजा सकिसकेपछि पनि धेरै बस्ने बानी छ होइन, फर्किनु होला। जन्म र जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ, त्यसैले नेपालमै केही गरौँला यो भन्न चाहन्छु। टिकाले केही भन्दै हुनुहुन्छ तपाईँको लागि, सुन्दै गर्नुहोस् है।
यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। हामी आज यहाँहरूको माझमा छोटो मिठो भिडियोको साथमा उपस्थित भएका छौँ। अब हामी छिट्टै दसैँ गीतको तयारी गर्दैछौँ। दसैँ गीत यहाँहरूलाई पस्किनेछौँ र त्योभन्दा पहिले मैले अभिनय गरेको एउटा गीत के अरे सरिता थापा मगर र बाबु कृष्ण परियारले गाउनुभएको अनि एकदमै बहुप्रतिभाशाली कलाकार आदरणीय दाइ शिव हमालले शब्द लेख्नुभएको, बाबु कृष्ण परियारले आफै लय गराउनु भएको छ यो गीतको। गीतको बोलै सानो छ। शीतल दिने पिपलु छायालाई, मरे
छायालाई
मरे पनि
पनि बिर्सन्न मायालाई।
मरे पनि बिर्सिन मायालाई।
अत्यन्तै राम्रो प्रतिक्रिया आएको छ युट्युबमा। बाबु कृष्ण परियारको आफ्नै युट्युब च्यानलबाट राखिएको छ। झन्डै 6-7 लाख भ्युज पनि पुगिसकेको छ र पनि तपाईँहरू छुट्नु भएको छ भने यो गीत हेर्न नबिर्सिनुहोला, अत्यन्तै राम्रो छ भन्दै अब हामी सायद छुट्टिन्छौँ होला। यो भिडियोलाई चाहिँ यहाँहरूले हेरिसकेपछि सबैजनाले अनिवार्य एक कमेन्ट गर्नुहोला कस्तो लाग्छ र कतै गल्ती मिस्टेक भएको छ भने पनि सच्याउने एउटा वातावरण मिलाइदिनु होला भन्दै छुट्टिन्छौँ। हस्त नमस्कार, शुभ दिन।
नमस्ते, जय गीत जय सङ्गीत।
जय सङ्गीत।